हेलो नमस्ते, हजुर हेर्दै हुनुहुन्छ टेक्स्ट अफ नेपाल युट्युब च्यानल। र आजको यो भिडियो हजुरको लागि चाहिँ इन्फर्मेटिभ हुन्छ। आज पनि चाहिँ अब आउने अपकमिङ भिडियोजहरू होइन, अबको हप्ता होइन चाहिँ कस्ता कस्ता खालका भिडियोहरू हजुरले पाउनुहुन्छ होइन, 8 चैत्र 8 गतेदेखि त्यो बारे पनि जानकारी दिन्छु। अनि भोलि पनि कस्तो खालको भिडियो आउँछ त्यो पनि जानकारी दिन्छु। शनिबार केही स्पेसल गर्ने कोसिस गर्छु होइन। सो त्यही हिसाबले केही एउटा नयाँ कुराहरू हजुरलाई जानकारी दिएँ भन्ने जस्तो लाग्छ। ठिक छ, भोलि एउटा भिडियो आउँछ इन्ट्रेस्टिङ स्पेसल छ अस्तिको गएको शनिबार स्पेसल एपिसोड I think मन पर्ला है। केही डिफ्रेन्ट गर्ने कोसिस गरेको छु। बिहान हजुर पाउनुहुन्छ 8 बजे, स्टे फर that है। अथवा यस 8 बजे पाउनु भएन भने पनि दिउँसोभन्दा पहिले बिहानै पाउनुहुन्छ है, 10 बजीतिर अथवा 11 बजीतिर है। सो थिङ, तर हामी ट्राई चाहिँ 8 बजे नै त्यहीँ गर्छौँ है। र साँच्चै भन्नुपर्दाखेरि अहिले यो भिडियो बनाइरहेको छु नि, यसरी नै धेरै भिडियोहरू मलाई बनाउन मन लाग्छ तर दिनै सकिँदैन कि। स्टोरेजमा यति धेरै, यति धेरै, क्यामेरामा यति धेरै भिडियोजहरू छ, अझै पनि धेरैवटा भिडियोजहरू छ। आज मैले दिनभरि नै कुन कुन इम्पोर्टेन्ट छ छैन भनेर मैले सबै डिलिट पनि गरेको नि पनि होइन, अझै पनि धेरै छन्। यसो मलाई त्यो चाहिँ एकदमै दुःख लाग्छ कि दिन सकिँदैन कि टाइममा। जस्तो आज पनि मैले कतिवटा बिहान दुई तिनवटा भिडियो अपलोड गरेँ, त्यसमा पनि मङ्गलबारको भिडियो थियो क्या। जस्तो आज शुक्रबार हो नि त होइन, मङ्गलबार दिने भिडियो मैले आज दिएँ कि। सो यस्तो नै हुन्छ, के गर्ने होइन, दिन सकिँदैन, कहिले नेट हुँदैन, कहिले चाहिँ अब नोट्स बनाउनु पर्ने हुन्छ होइन, नोट्सहरू बनायो बसो, यसो एकछिन दिमागलाई चिल गरौँ होइन, रिफ्रेसमेन्ट भयो होइन। सो त्यही नै हो, भिडियोजहरू त्यति मलाई अल्छी लाग्छ एकदमै दिनको लागि चाहिँ, घरिघरिकै टक्क टक्क टाइममा चाहिँ एकदमै दिनु मन लाग्छ। घरिघरि चाहिँ अपलोड गर्नै मन लाग्दैन, कसरी यो एकदमै स्लो छ होइन, नेट कहिलेकाहीँ स्लो नै हुन्छ, प्रायः मैले अपलोड गर्दाखेरि एकदमै स्लो हुन्छ। आज चाहिँ धन्न पुरै 5 Mbps per second पुगिरहेको थियो कि आज चाहिँ अचम्म होइन, यस्तै होइन पुग्छ। कहिलेकाहीँ यसो दिँदाखेरि चाहिँ 1 2 3 3 4 दिन चाहिँ त्यस्तो त्यस्तो हुन्छ, अनि अल्छी लाग्छ दिने है, हुँदैन हुन्छ कि हुँदैन भन्ने टाइपको हुन्छ है। तर होइन, स्लो चाहिँ छैन, फास्ट नै छ, तर अल्छी लाग्छ मलाई अपलोड गर्न चाहिँ। कुरेर चाहिँ बस्न मन लाग्दैन क्या, अपलोड गर्दाखेरि कुरेर बस्नुपर्छ नि त होइन, त्यो कुरेरै बस्न मन लाग्दैन, केही चुल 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 हुन्छ क्या, अरू अरू काम गर्न मन लाग्छ, खोज्न मन लाग्छ, रिसर्च गर्न मन लाग्छ है। त्यही नै हो रिजन, त्यही नै हो। अब केही रिजन लामो भन्नु भनेर चाहिँ स्लो भनिदिएको है त, तर होइन कहिले कहिले चाहिँ हुन्छ है। सो हेर्नुहोस्, भोलिको केही स्पेसल एपिसोड छ होइन, र भोलि म दिउँसोतिर अथवा भोलि दुई तिनवटा भिडियो नै आउँछ, केही इम्पोर्टेन्ट हुन्छ। अब चाहिँ मैले इन्स्ट्यान्ट भिडियोहरू अपलोड गर्ने सोचेको छु, नेपाली टेक्स्टमा पनि त्यही नै सोचेको छु। हेरौँ कतिसम्म भ्याइन्छ है, भ्याउने जति चाहिँ गर्छु। र यदि हजुरलाई कन्टेन्टहरू बनाउन मन लाग्छ भने हामी त्यो कन्टेन्टलाई डिस्ट्रिब्युट पनि गर्छ। हाम्रो जस्ट इन्टरटेन एमपी च्यानलमा चाहिँ अलरेडी मोनिटाइजेसन भइसकेको छ। सो हजुरले जति हजुरलाई जति पैसा चाहिन्छ होइन, हजुरले त्यो क्लेम गर्न सक्नुहुन्छ हामीसँग होइन। जति भ्युज आउँछ त्यो अनुसारले हजुरलाई कति पर्सेन्टेज होइन, 70% हजुरलाई, 30% हामीलाई डिस्ट्रिब्युसनले गर्दाखेरि चाहिँ है भन्ने हुन्छ। तर हाम्रो चाहिँ रिक्स हो है, त्यो रिक्स हो, किन भन्दाखेरि हामीले थाहा छैन, हामीले हजुरलाई दिनै नै पर्छ कि त्यो भ्युज भन्दा पनि हजुरले एकैचोटि धेरै युट्युब च्यानल त यस्तै नै हुन्छ। जस्तो हामीले अपलोड गर्दाखेरि 1 लाख हुन्छ भने उनीहरूले अपलोड गर्दाखेरि धेरै भिडियोजहरूमा चाहिँ 2 लाख पनि दिन्छु भनेपछि चाहिँ आफ्नो च्यानलमा नहालेर उनीहरूको च्यानलमा दिन पनि सक्छौँ हामी होइन। दिन्छ भने धेरै जसो सिङ्गर भिडियोज, म्युजिक भिडियोज, फिल्म्सहरू पनि त्यसरी पनि अपलोड भइरहेका छन्, धेरै पैसा दिने भएर चाहिँ होइन। अरू अरू च्यानलमा पनि अपलोड हुन्छन्, सिङ्गरहरूको त्यही नै गरिरहेको छ, आफ्नो अफिसियल छ, त्यही पनि अरूले पैसा धेरै दिने भनेपछि चाहिँ उहाँहरूको त्यहीतिर चाहिँ हामी दिन्छौँ है।
सो त्यसरी पनि हामी गर्न सक्छौँ है, म गर्न सक्छु। You can give me any content, but it should be of entertainment and it should be qualitative है। क्वालिटेटिभ चाहिँ हुनु पऱ्यो, जे बात खालको भिडियो चाहिँ अपलोड गर्दिनँ है त, डिस्ट्रिब्युसन पनि गर्दिनँ है त। कन्टेन्ट अनि ट्यालेन्ट हुनु पऱ्यो है त। सो चैत्र 10 गते हजुरले भिडियो पाउनुहुन्छ अब चाहिँ होइन, आइतबार भिडियो छैन, सोमबार पनि छैन, मङ्गलबार भिडियो छ। मङ्गलबारको भिडियो एकदमै इन्ट्रेस्टिङ छ, ग्याजेट बारे इन्फर्मेसन हुन्छ। र 2020मा हजुरले स्मार्टफोन लिँदाखेरि के के कुराहरू हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ म गर्न गइरहेको छु। स्टे ट्युन्ड फर that है। म यो भिडियोको लागि एकदम एक्साइटेड छु। यो म अब हेरौँ भोलि यसको ओभरअल सुटिङ हुन्छ अथवा आज हुन्छ, भयो भने हजुरलाई बिहाइन्ड सिनमा दिन्छु है। आज अथवा भोलि त गाह्रै चाहिँ आज भयो भने हजुरलाई इन्फर्मेसन दिने नै छु। यो पछि डाइरेक्ट चाहिँ चैत 14 गते शनिबार दिन चाहिँ टेक न्युज छ सिधै है, ठिक छ। र मलाई पनि शनिबारको दिन चाहिँ 10 मिनटको मात्र भिडियो बनाउनु पर्छ, त्यस्तो टेन्सन छैन, 2-3 मिनटमै। साँच्चै भन्नुपर्दाखेरि मलाई त्यो भिडियो बनाउनको लागि आधी घन्टा 1 घन्टा लाग्थ्यो 30 मिनटको, अहिले 10-11 मिनटको 20-30 अथवा 20-30 पनि होइन, 10 मिनट जति होइन। अस्ति पनि गएकोमा पनि बिहान ट्याक्क 8:30 बजेदेखि सुरु गरेँ होइन, 8:30 बजीदेखि भिडियो गरेँ, 45मा चाहिँ ओभरअल हेर्दा गर्दा होइन, सुट गर्दाखेरि चाहिँ 45मा 15 मिनटपछि 5 मिनट बढी लाग्यो। 10 मिनटको भिडियो 11 मिनटको भिडियो थियो, 4 मिनट चाहिँ अब यताउता गर्दाखेरि के गर्ने, सोच्ने, कस्तो कन्टेन्ट दिने होइन, त्यो सोच्नका लागि चाहिँ 15 मिनट लाग्यो। त्यस पछाडि 45मा सक्यो। 45मा सकिसकेपछि 45मा मैले भिडियो बनाएँ। भिडियो बनाइसके पछाडि अनि त्यस पछाडि चाहिँ 5-10 मिनटको एडिटिङ लाग्यो, अनि त्यस पछाडि रेन्डरिङ लाग्यो 5 मिनट होइन, ओभरअल त्यही 15 मिनट जति लाग्यो होइन, 15-20 मिनट लाग्यो। एन्ड then ठक्क 8 बजी चाहिँ भिडियो आइहाल्यो होइन, छिटो भयो कि है। सो यस इन्ट्रेस्टिङ, यही नै मलाई सजिलो लाग्छ है त। सो अहिले पनि यो धेरै लामो भिडियो हुँदैछ, मलाई रेन्डरिङ गर्न एकदम टाइम लाग्छ, कहिले भिडियो आउँछ मलाई थाहा छैन, तर म दिन्छु है। नेट आज फास्ट नै छ जस्तो लाग्छ मलाई, हुन्छ नै तर अल्छी लाग्छ, आज दिन्छु है त, आज टाइम छ मसँग। त्यस पछाडि अब आउने कन्टेन्टहरू नि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुन्छ, मैले सोचेर राखेको छु। स्टे ट्युन्ड है त, मैले लेखेर राखेको छु। सो यति नै हो, thank you. चाहिने लामो भिडियो नबनाउँ, thank you.